जय मसीह सबैलाई, म विशाल गुरुङ इजकियल 37 अध्यायको 1 पदको क खण्डमा केन्द्रित रहेर हाम्रो जीवनमा परमप्रभु परमेश्वरको हात कति महत्त्वपूर्ण छ भन्ने विषयमा शक्तिशाली परमेश्वरको जीवित वचनबाट आज उत्साह बाँड्न गइरहेको छु। इजकियल भन्छन्, परमप्रभुको हात ममाथि पर्यो। यो समयमा यरूशलेमको विनाश र निर्वासनमा रहेका मानिसहरूसँगै इजरायलको लगभग अन्त भइसकेको थियो। इजरायलको आशाहरू समाप्त भइसकेको थियो। निराशामा बाँचिरहेका इजरायलीहरूलाई नयाँ आशा र सान्त्वना दिन परमेश्वरले इजकियललाई एउटा दर्शन देखाउनु भयो र इजकियलले परमप्रभु परमेश्वरबाट दर्शन देख्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण शब्द प्रयोग गरेका छन्। किङ्स जेम्स भर्जन केजीबी बाइबलमा यसो लेखिएको छ, the hand of the Lord was upon me, परमप्रभुको हात म माथि थियो भनिएको छ। यहाँ उल्लेख गरेको शब्दलाई हिब्रू बाइबलमा यावड शब्द प्रयोग गरेको छ, जसको अर्थ सामर्थ्य र शक्ति भन्ने हुन्छ। प्रियहरू, इजकियल अगमवक्तामाथि परेको हात साधारण मानिसको हात थिएन, छाला मासु र हड्डीले बनेको मानवीय हात थिएन, तर त्यो हात जीवित परमप्रभु परमेश्वरको सामर्थ्य र शक्तिको हात थियो। प्रियहरू, आज हामी परमप्रभु परमेश्वरको सामर्थ्यवान हातको छहारीमा छौँ। प्रियहरू, जब हामी परमप्रभु परमेश्वरको सामर्थ्यवान हातको छहारीमा हुन्छौँ, जब हामी परमप्रभुको शक्तिशाली हत्केलाको छत्र छायामा हुन्छौँ, तब संसारमा कुनै पनि कुरा बनिएको छैन जसले तपाईँ र मलाई नाश गर्न सक्छ। संसारमा कुनै पनि कुरा बनिएको छैन जसले हामीलाई लडाउन सक्छ। जीवनमा सफलता नै ठुलो कुरा होइन प्रियहरू, जीवनमा धन सम्पत्ति नै ठुलो कुरा होइन प्रियहरू, जीवनमा मान मर्यादा नाम शान र इज्जत ठुलो कुरा होइन, जीवनमा ज्ञान शिक्षा र बुद्धि पनि ठुलो कुरा होइन प्रियहरू। जीवनमा सबैभन्दा ठुलो कुरा परमेश्वरको हात हामी माथि हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। किनकि संसारको धन सम्पत्तिले तपाईलाई बचाउन सक्दैन, संसारको शिक्षा र डिग्रीले तपाईलाई बचाउन सक्दैन, संसारको इज्जत र पदले पनि तपाईलाई बचाउन सक्ने छैन, तर बचाउने छ त मात्र जीवित परमप्रभु परमेश्वरले। प्रियहरू, आज म यहाँलाई उत्साह दिन चाहन्छु कि तपाईमाथि परेको हात साधारण मानवीय हात होइन, निराश नहुनुहोस्। तपाईमाथि परेको हात साधारण मानवीय हात होइन, चिन्तित नहुनुहोस्। तपाईमाथि परेको हात साधारण मानवीय हात होइन, विचलित नहुनुहोस्। तपाई महान परमेश्वरको शक्तिशाली हातको छत्र छायामा हुनुहुन्छ। यदि अनुग्रही प्रभुको हात हामी माथि नभएको भए यतिखेर म वचन बोलिरहेको हुने थिएन र तपाईँ सुनिरहनु भएको हुने थिएन। आज संसारमा लाखौं मानिसहरूले आफ्नो जीवन गुमाइरहेका छन्। प्रियहरू, यदि परमेश्वरको हात हामीमा नभइदिएको भए हामी पनि मृतकहरूको सूचीमा हुने थियौं। यदि परमेश्वरको हात हामीमा नभइदिएको भए हामी पनि हस्पिटलको आइसियुमा अन्तिम श्वास लिइरहेका हुने थियौं। तर आजसम्म तपाईँ जीवित र सुरक्षित हुनुहुन्छ, किनकि परमेश्वरको हात तपाईं माथि छ। परमेश्वरको हात तपाईं माथि छ। आजसम्म तपाईं खडा हुनुहुन्छ किनकि परमेश्वरको हात तपाईं माथि छ। कति शत्रुहरूले तपाईलाई मार्ने षड्यन्त्र रचे होलान्, कतिजनाले तपाईको विरुद्धमा खाडल खने होलान्, कतिजनाले तपाईलाई लडाउन पटक पटक खुट्टा ताने होलान्, तर पनि तपाई आज सुरक्षित हुनुहुन्छ किनकि परमेश्वरको हात तपाईं माथि छ। हामी जान अन्जानमा छिन छिनमा पाप गरी पठाउने मानिसहरू हौं प्रियहरू, तर पनि उहाँले हामीलाई पश्चाताप गरेर पवित्र जीवन जिउन जीवित राख्नु भएको छ किनकि परमप्रभु परमेश्वरको हात हामी माथि छ। हामी कतिजनालाई दियाबलसले आमाको गर्भमा मार्ने कोसिस गर्यो, हामी कतिजनालाई दियाबलसले लागु पदार्थको दुर्व्यसनमा फसाएर मार्ने कोसिस गर्यो, हामी कतिजनालाई दियाबलसले आत्महत्या गर्ने विचारहरू मनमा हालिदिएर मार्ने कोसिस गर्यो, हामी कतिजनालाई दियाबलसले डिप्रेसनमा पुर्याएर पतन गराउन खोज्यो। प्रियहरू, जीवनमा तपाईँले यस्तो यस्तो दुःख भोग्नु भएको छ, यस्तो यस्तो चोट र पीडाहरू सहनुभयो, यस्तो यस्तो परिस्थितिहरूको सामना गर्नुभएको छ नि, बिलिभ मी, त्यहाँबाट आजसम्म कोही पनि निस्कन सकेनन्। तर ती जीवनका जटिल परिस्थितिहरूबाट परमेश्वरले तपाईलाई निकालेर यहाँसम्म ल्याउनु भयो, किनकि परमप्रभु परमेश्वरको हात तपाई माथि थियो। प्रियहरू, हामीले कहिले पनि घमण्ड गर्नुहुन्न कि म धनी भएको कारण यस ठाउँमा छु। हामीले कहिले पनि घमण्ड गर्नुहुन्न कि म शिक्षित र पढी लेखेको कारण यो पोस्टमा छु वा यो पदमा छु। हामीले कहिले पनि घमण्ड गर्नुहुन्न कि मेरो मेहनत र परिश्रमका कारण आज म यहाँ छु, आज म सफल छु, आज मसँग महँगा महँगा गाडीहरू छन्, भव्य भवनहरू छन्, प्रशस्त जग्गा जमिन र रुपियाँ पैसा छन्। त्यो होइन प्रियहरू, त्यो सब तपाईले प्राप्त गर्नुभएको सारा उपलब्धिहरू परमेश्वरको हात तपाईमाथि भएको कारण हो। यदि परमेश्वरको हात हाम्रो परिवार, हाम्रो जागिर, हाम्रो व्यवसाय र हाम्रो जीवनबाट हट्ने हो भने प्रियहरू, आधा घण्टा भित्रमा हामी सडकमा हुनेछौँ। घमण्ड गर्ने हो भने परमप्रभु परमेश्वरमा घमण्ड गरौँ। हाम्रो जीवनमा जे छ सब प्रभुको कारणले छ, किनकि परमेश्वरको हात हामी माथि छ।
प्रियहरू, जुन हिसाबले आज पनि तपाई कतिजनालाई तपाईको दुःखहरूले सताइरहेको छ, जुन हिसाबले कतिजनालाई तपाईको समस्याहरूले पिरोलिरहेको छ, जुन हिसाबले तपाई कतिजनालाई तपाईको साथी वा प्रेमी प्रेमिकाले धोका दिएको छ, छिनछिनमा रुवाएको छ, त्यो हिसाबले त आजको दिनसम्म तपाई कस्तो हालतमा हुनुपर्ने। तर तपाई आज यो वचन सुन्दै हुनुहुन्छ किनकि परमेश्वरको हात तपाई माथि छ। हालेलुया। प्रियहरू, परमप्रभु परमेश्वर आज तपाईलाई भन्दै हुनुहुन्छ, मेरो छोरा, मेरो हात तिमी माथि छ। छोरी, मेरो हात तिमी माथि छ। म तिमीलाई थाम्ने छु, म तिमीलाई सुरक्षा दिनेछु, म तिमीलाई सान्त्वना दिनेछु, म तिमीलाई सामर्थ्य दिनेछु। म तिम्रो प्रभु हुँ, म तिम्रो प्रभु हुँ। हिजोबाट आजसम्म मैले तिमीलाई यहाँसम्म डोराएर ल्याएँ भने म माथि भरोसा गर। आजबाट भोलिको भविष्यसम्म पनि म तिमीलाई यसरी नै डोराएर लैजानेछु, किनकि तिम्रो भविष्य मेरो हातमा छ र मेरो हात तिमी माथि छ। परमेश्वरले तपाईलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।